स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा। आज फेरि म तपाईहरु सामु एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुस् र छेउमा भएको घन्टी चिन्हमा दबाएर अलमा दबाइदिनु होला, ताकि मैले नयाँ भिडियो हाल्न साथ सुरुमै तपाईको मोबाइलमा पुगोस्। र प्लिज यति दुःख गरेर भिडियो बनाउँछु, एउटा लाइक गरिदिनु होला। मैले यस च्यानलमा एसईई को लागि अथवा कक्षा 10 को लागि कम्पलसरी म्याथ र अप्सनल म्याथ दुवै विषयको नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवै माध्यमबाट हिसाबहरू एकदमै सजिलो तरिकाले गराएर अपलोड गर्ने गर्दछु। भिडियो हेर्नको लागि मेरो च्यानल दिलीप एकाडेमीमा जानुहोला, त्यहाँ एउटा प्लेलिस्ट भन्ने अप्सन छ, त्यो प्लेलिस्ट अप्सनमा जानुहोला। त्यहाँ मैले प्रत्येक युनिटको छुट्टै छुट्टै फोल्डर बनाएर हिसाबहरू गरेर अपलोड गरेको छु। त्यसरी हिसाबहरू खोजेर हेर्न सक्नुहुन्छ। आज क्लासमा ट्रिगोनोमेट्रीको लङ क्वेसनको क्वेसन नम्बर 15 गर्न गइरहेको छु। क्वेसन नम्बर 15 मा पहिला चाहिँ म एलएचएस लिन्छु है। एलएचएस लिउँ, के के छ एलएचएसमा? Cosec 20 plus cot 40 बराबर, अब cosec A भनेको चाहिँ cosec 20 भनेको 1 upon sin 20 हैन, प्लस cot 40 भनेको cos 40 upon sin 40। यो त गर्न पायो हैन। Cosec भनेको 1 upon sin, cot भनेको cos upon sin, यो थाहा छ तपाईहरुलाई। बराबर 1 upon, यसलाई अझै जे छ त्यही सारो अगाडिको चाहिँ 1 upon sin 20 plus cos 40 लाई चाहिँ 2 into 20 हैन, 40 लाई 2 into 20 गरेँ मैले। यहाँ पनि त्यही गरौँ, तल साइनको साइन, यो पनि 40 लाई 2 into 20 बराबर। अब दुवैतिरबाट चाहिँ लस अहिले लिउँला है त, एकैछिन रोक्नुहोस्, लस लिनु पर्छ यसमा चाहिँ, अझ एक स्टेप गरेपछि लस लिउँ। अब cos 2a को फर्मुला, cos 2a भनेको 2 cos square a minus 1 upon यहाँ पनि sin 2a को फर्मुला 2 sin a cos a बराबर। अब दुवैतिरबाट चाहिँ लस लिउँ है। अब लस लिँदाखेरि के के मिलेको छ? sin 20 sin 20 मिलेछ, एउटा sin 20 लेख्नु पर्यो, अरू मिलेको छैन। के के बच्यो त? अब 2 बच्यो, यो 2 लाई यहाँ अगाडि लेख्दै, cos 20 बच्यो, cos 20 लाई यहाँ लास्टमा लेखेँ है, लस लिउँ। अब माथि के छ? 1 इन्टु, यसलाई केले मल्टिप्लाई गर्ने? यहाँ के छैन त? sin 20 छ, cos 20 र 2 छैन हैन, 2 छैन, cos 20 छैन, जे छैन त्यसैले मल्टिप्लाई गर्नु पर्यो। 2 cos 20 plus यो जे छ त्यही सार्नु पर्यो, 2 cos square 20 minus 1। अब कमन लिउँ, 2 cos 20 2 cos 20 दुवैतिर उस्तै छ, 2 cos 20 common लिउँ, के बच्यो? के पनि बचेन, यहाँ 2 cos 20 आइसक्यो, 1 बच्यो, यो 1 लेखिदिउँ, प्लस 2 cos 20 गइसक्यो, यो cos square 20 मा एउटा cos 20 गइसक्यो, एउटा cos 20 चाहिँ बचेको छ, त्यो लेखौँ, माइनस 1 को माइनस 1 अपन, अलि बाङ्गो भयो लाइन चाहिँ, फेरि बाङ्गो भयो। अब 2 sin 20 cos 20, यसलाई जे छ त्यही सारे मैले है। अब फेरि माथि चाहिँ के गर्न सकिन्छ हेर्नुहोस्, 2 cos 20 1 plus cos यो 20 लाई फेरि 2 into 10 हैन, 20 लाई 2 into 10 गराए, माइनस 1 को माइनस 1 अपन तलको पनि जे छ त्यही 2 sin 20 cos 20। यहाँसम्म क्लियर छ होला है। अब के गरौँ भन्दा यसलाई फर्मुला खोल्नुपर्छ, अरू बाँकी चाहिँ जे छ त्यही सानो है। 2 cos 20 को 2 cos 20 अनि यो 1 प्लस को 1 प्लस अनि cos 2a को फर्मुला, cos 2a भनेको 2 cos square a minus 1, 2 cos square a minus 1, लास्टको माइनस 1 छ, यो माइनस 1 को माइनस 1 लेख्नु पर्यो, अपन तलको जे छ त्यही 2 sin 20 cos 20, 2 sin 20 cos 20 बराबर। अब यहाँ केही कुरा कट्छ हेर्नुहोस् त, यो माइनस 1 र प्लस 1 चाहिँ काट्न पाइयो, के के बच्यो? 2 cos 20 into 2 cos square 10 minus 1 upon माथि बचेको सारे छ है मैले, यो प्लस चाहिँ लेखिँदैन किनकि यहाँ बिचमा केही चिन्ह छैन भने इन्टु हुन्छ, त्यो इन्टु लेखेपछि प्लस लेख्नु परेन। अनि 2 sin 20 cos 20 त्यसो त्यही सारे मैले। अब चाहिँ यसलाई चाहिँ यसको तल पनि लेखिदिने, 1 को तल पनि लेखिदिने है। यो भनेको अंशबन्डा गरिदिउँ, यो भनेको दुइटैको, एकको पनि हो यसको पनि हो। यसलाई टुक्राइदिँदाखेरि माइनस लेख्ने बिचमा, यसको तल गर्ने माइनस यसको तल पनि गर्ने। 2 cos 20 into 2 cos square 10, यसको पनि भागमा पर्छ यो होइन। 2 sin 20 cos 20 minus, अनि यो चाहिँ 1 को तल पनि लेख्ने, 1 upon 2 sin 20 cos 20। यो चाहिँ दुइटैको तल दुइटैलाई भाग बाँडिदिउँ कि है। घरमा दाजुभाइलाई अंशबन्डा गरेपछि जेठोलाई पनि दिनु पऱ्यो, कान्छोलाई पनि दिनु पऱ्यो होइन, त्यस्तै त हो नि। यो जेठो जेठोलाई पनि दिउँ यो, अब कान्छो छ कान्छोलाई पनि दिउँ यो, कान्छो एक मात्रै हो भनेर बिचरा भनेर नदिने कुरो त भएन, दिनु पऱ्यो। अब के के कट्छ, माथि 2 र तल 2 कट्यो होइन। अनि यो माथि cos 20 र यो cos 20 पनि कट्यो, के बच्यो 2 cos square 10 upon sin। अब फेरि यहाँ 20लाई 2 इन्टु 10 गर्नु त पाइयो, यो 20लाई 2 इन्टु 10 गरेँ, minus 1 upon 2 sin A cos A भनेको sin 2a बराबर माथिको जे छ त्यही 2 cos square 10 upon sin 2a को formula 2 sin A cos A है। sin 2a भनेको 2 sin A cos A minus यसलाई पनि जे छ त्यही सारो 1 अपन sin, यहाँ चाहिँ मल्टिप्लाई गरिदिउँ, 2 इन्टु 20 भनेको चाहिँ 40 हो, 2 इन्टु 20 गर्दा 40 आयो। अब यहाँ फेरि माथि तल माथि 2 2 कट्यो, cos square 10 भनेको दुईवटा cos 10 हो, एउटा स्क्वायर cos 10 र यो cos 10 कट्यो, के बच्यो माथि cos 10 बचेछ, तल sin 10 बच्यो, माइनस अब 1 अपन sin 40, 1 upon sin 40 भनेको cosec 40 लेख्न पायो, बराबर cos 10 upon sin 10 भनेको cot 10 है, cos 10 upon sin 10 भनेको cot 10 minus cosec 40 को cosec 40। हामीलाई चाहिएको यही होइन, cot 10 minus cosec 40। ल यही एन्सर है, RHS proof. ल ट्रिगोनोमेट्रीको अरू हिसाबहरू मैले अर्को भिडियोमा अपलोड गरेको छु, त्यो भिडियो गएर चाहिँ हेर्नु होला।